नमस्ते। आज हामी फोहोर व्यवस्थापनको बारेमा कुरा गर्दैछौँ, तर अलि फरक तरिकाले। हामी फोहोरलाई समस्या मात्रै होइन, एउटा यस्तो अवसरको रूपमा हेर्नेछौँ जुन सही उपयोगको पर्खाइमा छ।
ल, आउनुहोस्, अलिक गहिराईमा जाउँ। सोच्नुहोस् त, हामीले हरेक दिन फ्याँकिरहेको त्यो फोहोर, के त्यो साँच्चै काम नलाग्ने नै हो कि हामीले त्यसको वास्तविक मूल्य चिन्नै सकेका छैनौँ? हो, यही प्रश्नबाट आजको हाम्रो यात्रा सुरु हुन्छ।
ल, सबैभन्दा पहिले त समस्या कत्रो छ भनेर बुझौँ न, होइन? खास गरी हाम्रा सहरहरूमा फोहोरको चुनौती कति वास्तविक र ठूलो छ। किनभने जबसम्म हामीलाई समस्याको आकार थाहा हुँदैन, तबसम्म समाधान खोज्न अलि गाह्रै हुन्छ।
एउटा अचम्मको तथ्य के छ भने नेपालका नगरपालिकाहरूमा जति पनि फोहोर निस्किन्छ, त्यसको 50देखि 70% हिस्सा त कुहिने फोहोर, मतलब अर्ग्यानिक वेस्ट हो। अब सोच्नुहोस् त, यो खालि एउटा नम्बर मात्रै होइन, यो त परिवर्तनको लागि कति ठूलो सम्भावना हो।
त्यसो भए हामीले दिनदिन नै फ्याँक्ने फोहोरमा आखिर हुन्छ त के के? ल, यसलाई अझ राम्ररी बुझ्नलाई फोहोरका प्रकारहरूलाई एक एक गरेर हेरौँ।
पहिलो नम्बरमा आउँछ जैविक फोहोर। यो भनेको सिधा सिधा प्राकृतिक रूपमा कुहिने सामान हो, जस्तै भान्साबाट निस्कने तरकारीको बोक्रा, बचेको खाना, बगैँचाको झारपात, यस्तै यस्तै। र सबैभन्दा राम्रो कुरा के हो भने यो सजिलैसँग कुहिएर हाम्रो माटोको लागि अमृत जस्तै मल बन्न सक्छ।
अब जैविकको ठिक उल्टो अकार्बनिक फोहोर। यो चाहिँ प्राकृतिक रूपमा कुहिँदैन, जस्तो कि प्लास्टिक, सिसा, धातु। यी चिजहरू त वातावरणमा सयौं वर्षसम्म जस्ताको तस्तै रहिरहन्छन्। त्यसैले यिनीहरूलाई फेरि प्रयोग गर्ने, यानि कि रिसाइकल गर्नु एकदमै जरुरी छ।
त्यसपछि आउँछ खतरनाक फोहोर। नामैले खतरनाक होइन? यसले त मानिसको स्वास्थ्य र वातावरण दुवैलाई सिधै असर गर्छ, जस्तै ब्याट्री, कीटनाशक औषधिको बट्टा अनि अस्पतालबाट निस्किने फोहोर। यिनीहरूलाई त अरू फोहोरसँग मिसाउनै हुँदैन, एकदमै सुरक्षित तरिकाले छुट्टै व्यवस्थापन गर्नुपर्छ।
अनि अर्को छ ई फोहोर, मतलब इलेक्ट्रोनिक वेस्ट। हाम्रा पुराना मोबाइल, चार्जर, कम्प्युटर, यी सबै यसैमा पर्छन्। रमाइलो कुरा के छ भने यिनीहरूमा सुन र तामा जस्ता महँगा धातु पनि हुन्छन्, तर सँगसँगै सिसा र मर्करी जस्ता खतरनाक तत्व पनि हुन्छन्।
अब हेर्नुहोस्, यो चित्रले सबै कुरा प्रष्ट पार्छ। हामीले फाल्ने फोहोरको सबैभन्दा ठूलो हिस्सा, झन्डै 60% त त्यही कुहिने जैविक फोहोर रहेछ। यसको मतलब के हो त? यसले हामीलाई प्रष्टै देखाइरहेको छ कि हाम्रो ध्यान र कोसिस कहाँ लगाउनुपर्छ।
ल, अहिलेसम्म त हामीले फोहोरका प्रकारहरू बुझ्यौं, तर असली समस्या तब सुरु हुन्छ जब हामी यी सबैलाई एउटै ठाउँमा खन्याइदिन्छौँ। हो, सबै फोहोर मिसाउनुको मूल्य कति महँगो पर्छ, अब त्यसको कुरा गरौँ। सायद हाम्रो प्रणालीको सबैभन्दा ठूलो गल्ती नै यही हो।
हाम्रो अगाडि दुईवटा बाटो छन्, एकदमै स्पष्ट। एउटा बाटो हो सबै फोहोर मिसाउने, जसले प्रदूषण र ल्यान्डफिल बाहेक केही दिँदैन। अनि अर्को बाटो हो फोहोर छुट्याउने, जसले त्यही फोहोरलाई स्रोतमा बदलिदिन्छ। भनेपछि चुरो कुरा के रहेछ त? समस्या फोहोर होइन, समस्या त फोहोर मिसाउनु पो रहेछ।
अब सोचौँ, जब हामी फोहोरलाई मिसाएर फाल्छौँ, त्यसको असर कति भयानक हुन्छ। पहिलो, ल्यान्डफिलमा फालिएको फोहोर कुहिँदा मिथेन ग्यास बन्छ, जुन CO2 भन्दा 28 गुणा बढी खतरनाक हुन्छ। दोस्रो, फोहोरबाट निस्केको विषालु रसले हाम्रो खानेपानीको स्रोत र माटोलाई बर्बाद गर्छ। अनि तेस्रो, यत्रतत्र थुप्रिएको फोहोर त डेंगू, हैजा, टाइफोइड जस्ता रोग फैलाउने किराहरूको लागि घर नै बन्छ। कति डरलाग्दो, होइन?
तर यति धेरै समस्या सुनेर आत्तिनु पर्दैन, किनकि समाधान हामीले सोचेभन्दा धेरै सजिलो छ। त्यो समाधान हो वर्गीकरण, अर्थात् फोहोरलाई जहाँबाट निस्कन्छ त्यहीँ छुट्याउने, हाम्रै घर, अफिस, पसलबाट। यो नै समस्या समाधान गर्ने सबैभन्दा पहिलो र सबैभन्दा शक्तिशाली कदम हो।
यो चार बिन प्रणालीले फोहोर छुट्याउन एकदमै सजिलो बनाइदिन्छ। हेर्नुहोस् त, हरियो भाँडो कुहिने फोहोरको लागि, जसबाट मल बन्छ। निलो भाँडोमा प्लास्टिक, कागज जस्ता रिसाइकल हुने सामान राख्ने। रातो भाँडोमा ब्याट्री जस्ता खतरनाक फोहोर। अनि पहेँलोमा चाहिँ पुराना मोबाइल, चार्जर जस्ता यी फोहोर। कति सजिलो, होइन त? एकदमै सरल, तर एकदमै प्रभावकारी।
ल, एउटा प्रश्न। घरमा एउटा पुरानो काम नलाग्ने ब्याट्री छ भने त्यो कुन रङको भाँडोमा जान्छ होला? एकछिन सोच्नुहोस् त।
हो, ठिक सोच्नुभयो, त्यो खतरनाक फोहोर हो, त्यसैले त्यो रातो भाँडोमा जान्छ। हो, यस्तै साना साना सही निर्णयले नै ठूलो परिवर्तन ल्याउने हो।
अब सुरु हुन्छ यो कथाको सबैभन्दा रोचक र सकारात्मक अध्याय, फोहोरबाट मोहर। जब हामी फोहोरलाई सही तरिकाले छुट्याउन थाल्छौं, तब हेर्नुहोस् यो कसरी समस्याबाट सम्पत्तिमा बदलिन्छ।
यो हो फोहोरको नयाँ जीवन चक्र। हेर्नुहोस् यो कसरी काम गर्छ। पहिला फोहोर उत्पादन हुन्छ, त्यसपछि हामी त्यसलाई घरमै छुट्याउँछौं, अनि छुट्याएको फोहोर सङ्कलन हुन्छ, प्रशोधन केन्द्रमा जान्छ र अन्त्यमा त्यो फेरि प्रयोग गर्न मिल्ने स्रोत बन्छ। यो चक्रमा कतै पनि फ्याँक्ने वा ल्यान्डफिल भन्ने शब्द नै छैन। कति राम्रो!
यो एउटा भनाइले आजको हाम्रो सबै कुराको सार बताउँछ। फोहोर काम नलाग्ने होइन, यो त केवल गलत ठाउँमा राखिएको स्रोत हो। साँच्चै फोहोर आफैमा कहिल्यै समस्या हुँदैन। समस्या त यसलाई नछुट्याउनु र गलत ठाउँमा राख्नुमा हो।
अब फाइदाको कुरा गरौं, जुन अनगिन्ती छन्। छुट्याइएको जैविक फोहोरबाट खेतबारीको लागि राम्रो मल बन्छ। प्लास्टिक, कागज, सिसा फेरि नयाँ सामान बन्न जान्छन्, जसले गर्दा हाम्रो प्राकृतिक स्रोत जोगिन्छ। ल्यान्डफिलमा फोहोरको थुप्रो कम हुन्छ अनि यो क्षेत्रमा नयाँ रोजगारी पनि सिर्जना हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण, हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हाम्रो सहर सफा हुन्छ। यो त आर्थिक, सामाजिक र वातावरणीय सबैतिरबाट फाइदै फाइदाको कुरा हो।
अब कुरा घुमीफिरी हामीमाथि नै आउँछ। यति ठूलो परिवर्तनको सुरुवात अन्त कतैबाट होइन, हाम्रै घरबाट, हाम्रै सानो बानीबाट हुन्छ।
त्यसैले एउटा सानो प्रण गरौं। आजै वर्गीकरण सुरु गरौं, सानो कदम तर ठूलो प्रभाव। फोहोर छुट्याउने काम भोलिदेखि होइन, आजैबाट, अहिलेबाट सुरु गरौँ न। हाम्रो यो एउटा सानो बानीले हाम्रो समाज र देशलाई कति ठूलो सकारात्मक असर गर्छ, हामी कल्पना पनि गर्न सक्दैनौँ।
अन्त्यमा शून्य फोहोरको भविष्यतर्फको यात्रा एउटै सानो छनौटबाट सुरु हुन्छ। फोहोरलाई समस्याको रूपमा हेर्ने कि स्रोतको रूपमा, यो छनौट हामी सबैको हातमा छ र यही एउटा छनौटले नै हाम्रो सफा, स्वस्थ र सुन्दर भविष्यको बाटो कोर्नेछ।